सत्यवानको बुद्धिमानी। एउटा गाउँमा सत्यवान नामका एक गरिब युवक बस्थे। उनी मेहनती, इमान्दार र बुद्धिमान थिए, तर गरिबीले सधैँ उनलाई सताइरहन्थ्यो। सत्यवानको गाउँ एक सुन्दर नदीको किनारमा थियो, जहाँ राजाका सैनिकहरू प्राय पानी खान र आराम गर्न आउँथे। एक दिन सत्यवान गाउँको जङ्गलतिर दाउरा खोज्न गएको बेला उनले एउटा सुनको मूर्ति भेटे। मूर्ति निकै पुरानो जस्तो देखिन्थ्यो। उनले त्यो मूर्तिलाई हेर्दै मनमा नै सोचे, यसलाई बेचेर केही धन कमाउन सकिएला। तर उनलाई थाहा थियो कि राजाको अनुमति बिना सुन बेच्नु अपराध थियो। त्यसैले उनले मूर्ति लिएर दरबार गए। राजा न्यायप्रिय थिए। सत्यवानलाई देख्दा उनी छक्क परे, किनभने प्राय मानिसहरू यसरी आफ्नो फेला परेको धन राजालाई दिन आउँदैनथे। उनले सत्यवानसँग सोधे, यो सुनको मूर्ति तिमीले पायौ, किन लिएर आयौ? सत्यवानले विनम्र भएर भने, महाराज, यो मूर्ति कसको हो थाहा छैन, तर यो तपाईँको राज्यमा परेकोले तपाईँको स्वामित्वमा जान्छ। राजा सत्यवानको इमान्दारी देखेर खुसी भए। उनले सोचे, यस्तो इमान्दार मानिस मेरो दरबारमा चाहिन्छ। त्यसैले उनले सत्यवानलाई आफ्नो सल्लाहकार बनाए। सत्यवान दरबारमा बसेर न्याय र बुद्धिमत्ताका साथ निर्णय गर्न थाले। उनका विचारले राज्य समृद्ध हुँदै गयो। एक दिन छिमेकी राज्यका राजा आएका थिए। उनीहरूले राजासँग एउटा गम्भीर प्रश्न सोधे, कुनै मान्छे कति बुद्धिमान हुन सक्छ? राजाले सत्यवानलाई बोलाए। सत्यवानले बडो सहज तरिकाले उत्तर दिए, बुद्धिमत्ता भनेको सत्यको बाटो अपनाउनु हो। जसले सत्य बोल्छ, जसले न्याय गर्छ र जसले लोभ नगरी आफ्नो कर्तव्य पुरा गर्छ, उनी सबैभन्दा बुद्धिमान हुन्छ। छिमेकी राजाले सत्यवानको उत्तर सुनेर दङ्ग परे। उनले सत्यवानलाई उपहारस्वरूप बहुमूल्य गहना र सम्पत्ति दिए। यसरी सत्यवान आफ्नो इमान्दारी, मेहनत र बुद्धिमत्ताका कारण गरिबीबाट मुक्त भए र एक सफल व्यक्तिका रूपमा इतिहासमा चिनिए। इमान्दारी नै सबैभन्दा ठूलो सम्पत्ति हो। साँचो बुद्धिमत्ता सत्यको मार्गमा हिँड्नु हो। न्यायपूर्ण निर्णय लिनेहरू सधैँ सफल हुन्छन्।